दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। गण्डकी प्रदेशमा कर्मचारी भर्ना सम्बन्धी अध्यादेश स्वीकृत, प्रदेशले आफ्नै कर्मचारी भर्ती गर्न पाउने। गोर्खामा स्थानीय आवश्यकता हेरी योजना बनाउन जनप्रतिनिधिको आग्रह, गुरु योजना निर्माण गरी कार्यान्वयन गर्न सरकारलाई जोड। बागलुङमा 22-24 राजाको पालामा प्रयोग गरिएको हतियार तोप सङ्कटमा, संरक्षण गर्न स्थानीयको सरकारलाई आग्रह। बैंक तथा वित्तीय संस्थाले ब्याज बढाउँदा व्यवसायी तनावमा, व्यापार नहुँदा ब्याज तिर्न मुस्किल भएको गुनासो। र पूर्वी नवलपरासीको दुम्कीबास क्षेत्रमा छैन अस्पताल, अस्पताल नहुँदा स्थानीय समस्यामा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ कर्मचारी अध्यादेश स्वीकृत भएको प्रसङ्गबाट। गण्डकी प्रदेशमा प्रदेश र स्थानीय तहले अब आफ्नै कर्मचारी भर्ती गर्न पाउने भएका छन्।
बिहिबार बसेको गण्डकी प्रदेश सभाको बैठकमा गण्डकी निजामती र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सर्वसम्मतले स्वीकृत भएसँगै दुवै सरकारलाई कर्मचारी राख्ने बाटो खुलेको हो। प्रदेशसभाको पहिलो कार्यकालको अधिवेशन अन्त्य गरेपछि कंग्रेसका कृष्णचन्द्र नेपाली नेतृत्व सरकारले गत असोज 7मा अध्यादेश जारी गरेको थियो। अध्यादेश जारी भएको 6 महिनाभित्रमा प्रदेशसभाबाट स्वीकृत हुनुपर्ने कानूनी प्रावधान छ। यसैगरी प्रदेशसभामा टेबल भएको 60 दिनभित्र अध्यादेश स्वीकृत नभए निष्क्रिय हुने व्यवस्था छ। प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएपछि बसेको पहिलो बैठक पुस 18मा पूर्व प्रदेशसभा मामिला तथा कानून मन्त्री बिन्दुकुमार थापाले उक्त अध्यादेश टेबल गर्नुभएको थियो। बिहिबारको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री रोशन बहादुर गाहा थापाले अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख कृष्ण प्रसाद धितालले निर्णयार्थ प्रस्तुत गरेपछि बैठकमा सर्वसम्मत दुवै अध्यादेश पारित भएको हो। अध्यादेशमा ज्यालादारी र करारका कर्मचारी राख्न पाइने व्यवस्था छ। त्यस्तै अस्थायी प्रकृतिका आयोग, समिति, निकाय, सचिवालय, कार्यालय वा आयोजनामा स्थायी कर्मचारीको दरबन्दी सिर्जना नहुने अध्यादेशमा छ। नयाँ नियुक्ति पाएका कर्मचारीलाई 1 वर्ष परीक्षणकाल राखिएको छ। जागिरको लागि सहायक तेस्रो, चौथो र पाँचौं तहको पद र श्रेणीविहीन पदमा 18, अधिकृत पदमा 21 वर्ष पुगेको हुनुपर्ने भनिएको छ। पुरुषले 35 वर्ष भएपछि लोकसेवामा जागिर खान पाउने छैनन् भने महिलाको हकमा 40 वर्ष राखिएको छ। बढुवाका लागि 2075 चैत्रसम्म समायोजन भई प्रदेशमा आएका कर्मचारीलाई सहायक पदमा भए 2 वर्ष र अधिकृत पदका लागि 3 वर्ष चाहिन्छ। कर्मचारीबाट काम चित्त बुझ्दो नभए जागिरबाट हटाउन सक्ने प्रावधान पनि अध्यादेशमा राखिएको छ। सहायक तह 5वटा हुनेछ भने अधिकृत तह 6वटा पदमा नियुक्ति, बढुवा र खटन गर्नेछ। अध्यादेशमा प्रदेश लोकसेवा आयोगबाट परामर्श लिइएको, योग्यता प्रणाली अवलम्बन गरिएको, समावेशी सिद्धान्त अपनाइएको, पदपूर्तिका लागि विभिन्न किसिम राखिएको, प्रदेश सचिव प्रदेश सेवाकै रहने प्रावधान, ट्रेड युनियन सम्बन्धी प्रावधान, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेशबाट पठाउने प्रावधान छ। स्थानीय तहमा कानून सेवाका कर्मचारी प्रदेशबाट पठाइने, जुनसुकै पालिकामा पनि सरुवा हुन सक्ने, अन्तर्स्थानीय तह सरुवा प्रदेशले गर्ने, 85वटै पालिकालाई एउटै बढुवा क्षेत्र मानिएको, तहगत प्रणाली अवलम्बन, योग्यता पुगेका कर्मचारीको 2 महिनाभित्र एक तह वृद्धि गर्ने व्यवस्था, निवृत्ति भरण, उपदान, उपचार खर्च भुक्तानीमा छुट्टै कोषको व्यवस्था, प्रदेश किताब खाना स्थापना गर्ने विषयलाई पनि समेटिएको छ।
गोर्खामा स्थानीय आवश्यकतालाई मध्यनजर गरी योजना तथा कार्यक्रममा बजेट विनियोजन गर्न जनप्रतिनिधिले संघ र प्रदेश सरकारलाई आग्रह गरेका छन्।
बिहिबारको जिल्ला सभामा जनप्रतिनिधिले स्थानीय तहको अपनत्व नहुने, स्रोत साधन खेर जाने र दोहोरोपना हुने जोखिम बढेको बताएका छन्। संघ र प्रदेश सरकारबाट सञ्चालन हुने योजना तथा कार्यक्रम स्थानीय तहको प्रादेशिक र राष्ट्रिय आवश्यकताको सामञ्जस्यतामा हुने गरी सञ्चालन गर्दा परिणाममुखी र दिगोपना कायम हुने सभामा सहभागीले जोड दिए। संघ र प्रदेश सरकारका योजना तथा कार्यक्रम राष्ट्रिय योजना आयोगको मापदण्ड बमोजिम 10 लाख रुपैयाँ भन्दा बढीको बनाउन पनि जिल्ला सभाबाट निर्णय गराएर माग गरिएको छ। टुक्रे र खुद्रा योजनाले दिगो विकास सम्भव नभएको उनीहरूको ठहर छ। स्थानीय तहले पालिका स्तरीय गुरु योजना निर्माण गरी कार्यान्वयन गर्दा दिगो र सन्तुलित विकास हुने जनाएको छ। स्थानीय तहले गुरु योजना निर्माण नगरी सडक विस्तार एवं निर्माण गर्दा वातावरणमा प्रतिकूल असर परेको विषयमा पनि छलफल भएको थियो। विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको सडक विस्तार एवं निर्माण गर्दा दिगोपना, नतिजामुखी एवं वातावरणमा सकारात्मक प्रभाव पर्ने गरेर गुरु योजना निर्माण गरी कार्यान्वयन गर्न सभा मार्फत जोड गरिएको छ। विकास निर्माण सम्बन्धी गरिने कार्यमा गुणस्तरले ठूलो महत्त्व राख्ने भएकाले जिल्ला स्तरीय गुणस्तर परीक्षण प्रयोगशाला निर्माणको आवश्यकता महसुस भएको पनि सहभागीले बताए। उक्त प्रयोगशाला निर्माणका लागि नेपाल सरकार र प्रदेश सरकारसँग सभाबाट निर्णय गराएर अनुरोध पनि भएको जिल्ला समन्वय अधिकारीका स्वकीय सचिव राजन आले मगरले बताउनुभयो। त्यस्तै न्यायिक समितिको पदाधिकारी एवं सदस्य तथा जनशक्तिको क्षमता अभिवृद्धिमा पनि सभाले जोड गरेको छ। जिल्ला सभा उद्घाटनमा राष्ट्रिय सभा सदस्य भुवन सुनारले जनताको दैनिकी वडा र पालिकासँग जोडिएकाले धेरै बजेट तल्लो तहमै विनियोजन हुनुपर्ने बताउनु भएको हो।
बागलुङ जैमिनी नगरपालिकाले 3 वडाको सङ्गम स्थलमा रहेको मन्दिरमा 2224 राजाको पालामा प्रयोग गरिएको हतियार तोप सङ्कटमा परेको छ।
जिल्लाको सबैभन्दा ठूलो राज्य रहेको गलकोटे राजाहरूसँग लडाईँ पश्चात राज्य एकीकरण गरिएको स्थानमा अहिले मन्दिरसँगै तोप रहे पनि संरक्षण हुन नसकेको स्थानीयको गुनासो छ। कोतमा राखिएको तोप संरक्षण अभावमा केही भाग विक्रम सम्वत 2030 सालमा खेतमा भेटिएपछि स्थानीयले पुनः बोकेर कोतमा लगेर राखेको स्थानीयले बताएका छन्। मन्दिर क्षेत्र धार्मिक आस्था र विश्वासले मात्र होइन, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण भए पनि तोप हराउने सम्भावना उत्तिकै छ। स्थानीयले तोप हराउने भएकाले गाडेर राखेका हुन्। थन्थापमाई मन्दिरदेखि 1 किलोमिटर दूरीमा रहेको ऐतिहासिक कोत भवन संरक्षणको अभावमा भताभुङ्ग जस्तै भएको छ। तत्कालीन भुरेटाकुरे राजाले आफ्नो सुरक्षाको लागि तयार गरेको गढी क्षेत्रको संरक्षण नहुँदा भग्नावशेषको रूपमा परिणत भएको हो। तत्कालीन राजाले आफ्नो दरबार, हतियार भण्डारण, विश्रामस्थल, रानीको शयन कक्ष तथा पूजास्थल, चौपारी, सेनाले पहाडी दिने संरचना कतै पूर्ण रूपले भत्किएको तथा कतै आधा पुरिँदा पहिचान गर्न नसक्ने अवस्थामा पुगेको स्थानीय टीकाराम आचार्यले जानकारी दिनुभयो। कोतघर वरपर विभिन्न आकारका पर्खाल, सिँढी, ओखल लगायतका संरचना झाडीले पुरेर रुख उम्रेको आचार्यको भनाइ छ। त्यो समयमा शत्रु पक्षबाट बाँच्नको लागि सेनाले प्रयोग गरेको एक थान तोपको अवशेष मात्र कोत मन्दिरमा सुरक्षित गरेर राखिएको छ। तोपको नाल र पछाडिको भागलाई मन्दिर निर्माण गरी सुरक्षा गरेको कोत मन्दिर व्यवस्थापन समितिका सचिव प्रेम थापाले जानकारी दिनुभयो। ऐतिहासिक गढी क्षेत्रको संरक्षणमा राज्यले चासो नदिँदा प्राचीनकालका मौलिक सामग्रीहरू मासिँदै गएको स्थानीयको गुनासो छ।
बागलुङको धवलागिरी बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस भए पनि यहाँको मुख्य आर्थिक भार भने समुदायको काँधमा परेको छ।
सरकारी क्याम्पस भएपछि यहाँका अधिकांश संकाय समुदायको सहयोगमा सञ्चालन भएका हुन्। सरकारी बजेटमा चलेका संकायमा विद्यार्थी संख्या न्यून छ भने समुदायको लगानीमा चलेका संकायमा विद्यार्थी खचाखच भरिएका छन्। आङ्गिकतर्फ यहाँ मानविकी र शिक्षाशास्त्र संकाय सञ्चालनमा छ।
मानविकीतर्फ 111 र शिक्षाशास्त्रतर्फ 785 जना विद्यार्थी छन्। तर समुदाय र विद्यार्थीको शुल्कबाट सञ्चालित बीबीएसमा 1075 जना, विज्ञान संकायमा 80 जना, बीबीएस तर्फ 156 जना र समाजशास्त्र मानवशास्त्रको स्नातकोत्तर तहमा 28 जना विद्यार्थी रहेको क्याम्पस प्रमुख प्राध्यापक रामप्रसाद उपाध्यायले बताउनुभयो। आर्थिक भारतर्फ आर्थिक वर्ष 2078-79 मा मात्रै विद्यार्थीको शुल्कबाट 2 करोड 80 लाख, सटर भाडाबाट 34 लाख, धरौटी आम्दानीबाट 44 लाख, परीक्षा शुल्कबाट 13 लाख र सांसद कोषबाट भवन निर्माणका लागि 32 लाख आम्दानी गरेको छ। क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयबाट तलब स्वरूप 4 करोड 63 लाख 36 हजार रुपियाँ मात्र आएको देखिएको हो। समुदाय र विद्यार्थीको शुल्क नभए क्याम्पस चल्नै नसक्ने क्याम्पस सञ्चालक समितिका अध्यक्ष प्राध्यापक दिनबहादुर थापाले बताउनु भएको छ।
बैंक तथा वित्तीय संस्थाबाट एकाएक कर्जाको ब्याज बढाउँदा धेरै उद्योगी तथा व्यवसायी मर्कामा परेका र तनावमा परेका छन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीबाट अस्वाभाविक व्यवहार भएको व्यवसायीहरूको गुनासो रहेको छ। आज हामीले पोखराका व्यवसायीलाई बैंकको चर्को ब्याजदर वृद्धिका कारण के कस्ता समस्या सिर्जना भएको छ भनेर सोधेका छौँ। के भन्नुहुन्छ उहाँहरू, हेरौँ आजको पक्ष प्रतिपक्षमा।
साह्रै समस्या परेछ पनि अहिले त। ब्याङ्कको राम्रोसँग किस्ता नै तिर्न सकेको छैन हामीले। त्यो नघटाएन्जेलसम्म हामीलाई त एकदमै गाह्रोभन्दा नि गाह्रो भएछ अहिले। व्यापार छैन, मेन कुरा है, व्यापार छैन। अनि अब ब्याङ्कले पेलेको पेले छ खास भन्यो भने, त्यही भएर पनि साह्रै गाह्रो भएको छ अहिले। ब्याज त घटाउनै पऱ्यो भने एकदम समस्या परेको छ अहिले। हामीलाई मात्र होइन, सबलाई समस्या छ अहिले, व्यापारीहरूलाई, सब व्यापारीलाई समस्या। त्यही भएर ब्याज दर घटाउनै पर्छ एकदम अनिवार्य रूपले।
यस्तो छ, अब हामीले चाहिँ अब 3 वर्ष चाहिँ लगभग कोरोनाले चाहिँ हामीलाई आक्रान्तै पार्यो होइन। अब यसमा चाहिँ धेरै व्यवसायहरू चाहिँ धराशायी भए, तर ब्याङ्क चाहिँ सधैँ फस्टाएको फस्टाइ छ। किन फस्टायो भन्दा यसले आफ्नो चाहिँ पहिला एउटा कागज बनाउँछ, हामीलाई चाहिँ यतिमा दिन्छु भनेर बनाउँछ, अनि उसले कागजमै लेख्न त लेखेको हुन्छ समयअनुसार परिवर्तन गर्छु भनेर होइन। अब साथमा लिएको हाम्रै यहीँकै हाउसिङको चाहिँ पनि यही व्यवसायको हिसाबमा लिएका लोनहरू पनि अब यही ट्रेड मलकै हामीले राखेर लिएका लोनहरूमा पनि 7.5 को अहिले 11-12 बनाइसक्यो होइन। ओडी लोनहरू पनि त्यस्तै गरिसकेको छ। अब ब्याङ्कले चाहिँ किन त्यस्तो गर्छ भन्ने कुरा हामीले पनि बुझ्न नसकेको कुराहरू चाहिँ उनीहरूले चाहिँ अब सधैँभरि उनीहरू नाफामै जानुपर्ने, अरू चाहिँ सधैँ घाटामा गयो नि केही नहुने भन्ने, यसले राज्यले चाहिँ कसरी यिनीहरूलाई नियमन गर्छ भन्ने कुरा नै हामीलाई अचम्म लागिरहेको छ। राष्ट्र ब्याङ्कले यसलाई कसरी हेर्छ होइन। अब उनीहरूले मनपरी गर्न पाउने भन्ने कुरा त नहुनुपर्ने। अब हामीलाई चाहिँ हामीले त त्यही आधारले चाहिँ लोन लिएको हुन्छ नि त, यतिमा लिएर अब यसरी चलाउन सकिन्छ भनेर बिचबिचमा बढाउँदा त हामीलाई त साह्रै नै मार परेको छ होइन। अब त्यो भएको भएर यसको लागि चाहिँ सबै व्यवसायीहरू चाहिँ जागरुक भएर यसको घटाउनलाई राज्यलाई दबाब दिनुपर्ने देख्छु मैले। अब व्यवसाय यस्तो हिसाबले चाहिँ व्यवसायमा त अब देशमै क्राइसिस आउने सम्भावनाहरू चाहिँ देखिरहेको छ कि अब मान्छेहरू दिनानुदिन चाहिँ आत्महत्या गरिरहेछन् होइन। यसको लागि चाहिँ त राज्यले नै पहल गर्नुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ।
यो बैङ्कहरूले अहिले ब्याजदर धेरै नै बढाउनु भएको छ होइन। पहिला चाहिँ हामीलाई 8% भनेर लोन दिनुभएको थियो, हामी व्यवसायीहरूलाई काम गर्ने अलि सहुलियत थियो, सबै कुराबाट सुविधा थियो। अहिले चाहिँ हामीलाई असुविधा हुँदै गएको छ, लोन बढ्दै गएको छ होइन। ब्याजदर चाहिँ धेरै नै भइसक्यो, 14% पुगिसक्यो अहिले। अब पहिलाको स्थितिमा त काम गर्ने सहज पनि छैन। अब कोरोनाले गर्दाखेरि हामीलाई बिचमा एकदम मार परिरहेको थियो। अहिले अलि सहज हुने स्थिति जब आइरहेको थियो त्यति बेला फेरि बैङ्कले ब्याजदर बढाएर अहिले हामीलाई काम गर्न पनि असाध्यै गाह्रो भइरहेछ यो स्थितिमा होइन। अब हामी महिलाहरूलाई त झन् असहज छ नि त। अब के अरे 6% भनेर लिएको लोन महिला उद्यमी भनेर अहिले 14% पुऱ्याइसकेको छ। अब कसरी काम गर्ने यो स्थितिमा त सरकारले पनि बुझिदिनुपर्छ नि, हामीलाई हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यसलाई त अब त्यही हो, बैङ्कहरूले चाहिँ यो ब्याजदर घटाइदिने, हामीलाई चाहिँ सहुलियत दिने नै गर्नुपर्छ।
ब्याज दर वृद्धिदेखि लिएर मान्छेहरू व्यापार व्यवसाय ठप्प भएको अवस्था अनि सधैँ निराश। अब हेर्दाखेरि चाहिँ नि अब लगानी चाहिँ नि गरेको अब लोनको चाहिँ नि ब्याज दरले चाहिँ मान्छे चाहिँ घुँडा टेक्ने अवस्था भइसकेको छ, टेकी पनि सकेका छन्।
अब यो हलचल चल्नुको अवस्था अब त्यो त सरकारले अब एउटा चाहिँ राम्रो नीति ल्याउन पर्यो। सबै चाहिँ अब उनीहरू चाहिँ सरकार चाहिँ सबै आफ्नै लुछाचुँडीमा मात्रै चाहिँ नि उ गर्ने, खालि चाहिँ नि के अरे त्यो सिंहदरबारभित्रै मात्रै चाहिँ केन्द्रित हुने अथवा चाहिँ आफ्नो अफिस र नातागोताभित्रै चाहिँ नि केन्द्रित भएर चाहिँ नि के अरे कारोबार गर्ने, जनतामुखी चाहिँ नि कार्यक्रमहरू केही पनि छैन। दुनियाँ चाहिँ नि सङ्घ संस्थाहरू खुल्या छन्, ती केका लागि चाहिँ नि ती संस्थाहरू चाहिँ खुल्या छन्। के अरे अब त्यो डलरको र चाहिँ नि हरेक कुराको आफ्नै चाहिँ कार्यनीति र कारोबार मात्रै गर्ने हो कि आफ्नो लागि मात्रै चाहिँ नि गर्ने हो कि? तर चाहिँ अब सरकारबाट गर्नुपर्ने ल्याउनु पर्ने चाहिँ नि अब ब्याजदर घटाउनु पर्यो। अब राम्रो राम्रो कार्यक्रमहरू ल्याएर चाहिँ नि व्यापार व्यवसाय अथवा चाहिँ हरेक जनतालाई एक दुईजनालाई व्यापारले तोकेर चाहिँ भन्न सक्ने अवस्था पनि छैन। यहाँ लगभग 100% मान्छेहरू चाहिँ निराशमा छन्। अब जनतामुखी काम ल्याउन पर्यो, अब चाहिँ ब्याज दरहरू घटाउनु पर्यो।
उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, यो मलाई जस ठिकै लागिरहेको छ। अब तपाईँको म आफैले पनि स्वयं अहिले ब्याङ्कमा लोन लिने बेलामा तपाईँको पहिला तपाईँको समथिङ 8% समथिङमा मैले जुन लोन लिएको थिएँ, अहिले आएर तपाईँको थाहा नपाइकन तपाईँको अहिले नर्मल्ली 14%, 12% त्यस्तो त्यस्तो भइराखेको अवस्था छ। यसलाई चाहिँ नेपाल सरकारले पनि ध्यान दिनुपर्ने निकै आवश्यक छ। यदि नेपाल सरकारले यसलाई यो ब्याङ्किङ सेक्टरमा पनि अलिक कडाइ गर्यो भने हामी व्यवसायहरू अलि राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हुन त सबैको एउटा चाहिँ समस्यै हो होइन। अब यो एउटा चाहिँ अब आत्मदाह भन्नाले अब हुन त अब उहाँहरूको परिस्थिति कस्तो छ त्यो हामीलाई पनि अब थाहा छैन। अब सायद एकदमै त्यस्तो गाह्रो अवस्थामा नपुगिकन उहाँहरूले पनि त्यत्रो कदम त चाल्नु भएको होइन होला। अब अहिले त्यही हो, ब्याङ्कको ब्याजदर बढाएको छ, व्यापार व्यवसाय त्यति राम्रोसँग चाहिँ चलेको छैन, त्यो कारणले गर्दा पनि यस्तो परिस्थिति आएको हुनसक्छ। हुन त यो समस्या नेपालीहरूको मात्रै पनि होइन, अब हामीले विभिन्न न्युजहरू सुनिरहेको छौँ। अब तपाईँको होइन विभिन्न इकोनोमिस्टहरूले त अब यो 23, 24 त वर्ल्डमै नै इकोनोमिक क्राइसिसले चाहिँ हिट गर्छ भनेर चाहिँ उहाँहरूको प्रेडिक्सन छ। यस्तो बेलामा चाहिँ मेरो विचारमा अलिकति धैर्य धारण चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ होइन। अब सधैँ यस्तै नै अप्ठ्यारो अवस्था रहला भन्ने पनि छैन। अब यसको लागि चाहिँ विशेष गरी गभर्मेन्टले चाहिँ विभिन्न किसिमको चाहिँ अब एउटा कसरी हुन्छ अब व्यापारीहरूलाई होइन नागरिकहरूलाई चाहिँ अलिकति सजिलो हुने अब पोलिसीहरू होइन, अब यस्तो प्याकेजहरू चाहिँ बनाउनु पर्छ कि यसमा चाहिँ अलिकति सिरियसली नै गभर्मेन्टहरू चाहिँ भनौँ न गभर्मेन्टले चाहिँ अब त्यो नीति नियम बनाउनु पर्छ कि जस्तो लाग्छ। तर let's see, अब let's hope होइन, अब बिस्तारै यो चिज चाहिँ अब रिकभर, यो चिजबाट रिकभर हुँदै आओस् हामी अब जनताहरू नेपालीहरू होइन। त्यही हो, अब अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ कि जस्तो मलाई लाग्छ।
पूर्वी नवलपरासी स्थित विनय त्रिवेणी गाउँपालिकाको दुम्कीवास क्षेत्रमा अस्पताल नहुँदा स्थानीय समस्यामा परेका छन्। करिब 40,000 सर्वसाधारणको बसोबास रहेको विनय त्रिवेणीमा सुविधा सम्पन्न अस्पताल आवश्यक रहेको छ। वृद्ध, अशक्त बिरामी तथा सुत्केरीले अस्पतालको भरपर्दो सुविधा लिन 60 किलोमिटर पूर्वको भरतपुर या त्यति नै दूरी पश्चिमको बुटवल पुग्नुपर्ने अवस्था रहेको छ। विनय त्रिवेणी गाउँपालिकामा न बच्चा जन्मिन सुरक्षित अस्पताल छ, न मानिस बित्दा लैजाने घाट नै रहेको छ। त्रिवेणी धाम, दाउन्ने, दुम्कीबास र सर्दी क्षेत्रको बढ्दो बजारीकरण, होङ्सी तथा सिजी जस्ता ठूला सिमेन्ट कारखाना लगायत दर्जन ठूला ह्याचरी उद्योग रहेको यो क्षेत्रमा बिरामी पर्दा होस् या मानिस मर्दा चाहिने वैद घाट केही नहुनु दुःखको कुरा भएको स्थानीय बताउँछन्। पर्वत जिल्लाको मोदी गाउँपालिकाले विपन्न महिला र दलितहरूको सहुलियतका निम्ति लोकसेवा आयोगको तयारीका लागि निशुल्क कक्षा सञ्चालन गर्ने भएको छ।
आर्थिक वर्ष 2079-80 को विशेष अनुदान अन्तर्गतको वार्षिक कार्यक्रम अनुसार आर्थिक र सामाजिक रूपमा विपन्न रहेका महिला र दलितको अवस्थामा सुधार ल्याउने उद्देश्यले यो कार्यक्रम राखिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतमले सामाजिक र आर्थिक रूपमा पछाडि परेकाहरू अवसरको अभावमा सधैँ पछाडि नै रहने गरेको र त्यसो हुन नदिनकै लागि निशुल्क कक्षा सञ्चालन गर्न लागि बताउनुभयो। राजपत्र अङ्कित प्रथम नायब सुब्बा, द्वितीय श्रेणी खरिदार, सहायक स्तर पाँचौं र चौथो तह अप्राविधिक पदका लागि अनलाइन मार्फत कक्षा सञ्चालन गर्न लागि हो। तालिममा सहभागी हुन प्रवीणता प्रमाणपत्र तह कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने, 18 वर्ष पूरा भई 40 वर्षभित्रको उमेर भएको हुनुपर्ने, दलित पुरुषको हकमा 35 वर्ष पार गरेको हुन नहुने र मोदी गाउँपालिकाको स्थायी बासिन्दा भएको हुनुपर्ने भनिएको छ। यो कार्यक्रमको उद्देश्य नै लक्षित वर्गमा रहेकाले आवेदन परेकाहरूलाई तालिम दिन तालिम प्रदायक संस्थासँग सम्झौता गरेर आवेदकहरूको शुल्क गाउँपालिकाले तिरिदिने भएको हो।
बागलुङ काठेखोला गाउँपालिकामा पर्यटक आकर्षण गर्न सिँढी मार्ग निर्माण गरिएको छ।
बागलुङ कोठेखोला गाउँपालिका वडा नम्बर 5 घुमाउरो सडक बाटो यात्रा गर्नुपर्ने बाध्यता सिँढी मार्गले छोटो र आकर्षक बनाएको छ। रामकोट शिवालय मन्दिरदेखि तहपानी हुँदै घोडे बाँधेसम्म सिँढी मार्ग विस्तार गर्ने तयारी भएको छ। केही खण्डमा काम सकिएको छ, केही स्थानमा काम भइरहेको छ। मोटर बाटोले पुरिएका पैदल बाटो संरक्षण गर्दै आकर्षक बढाउने र छोटो यात्रा गर्न सिँढी मार्ग उपयोगी भएको स्थानीयले बताउँछन्। सिँढी मार्ग काम विशेषले हिँड्नेलाई छोटो र पर्यटक आकर्षण गर्ने खालको बनेका छन्। विदेशमा बसेका युवाको सक्रियतामा थालनी भएको सिँढी मार्गको काममा स्थानीयको साथ निर्माण गरिएको हो। स्थानीयले ढुङ्गा खेप्ने र माटो खन्ने काममा श्रमदान समेत गरेका थिए। हटियादेखि शिवालय मन्दिर पुग्न यस अघि 5 किलोमिटर लामो र घुमाउरो सडक 1 किलोमिटरमै छोटो हुने गरी सिँढी बनेको हो। पूर्व उत्तरमा माछापुच्छ्रे हिमाल, अन्नपूर्ण श्रृङ्खला र धौलागिरी हिमाल समेत देखिने भएकोले यो पदमार्ग पर्यटकीय दृष्टिले महत्त्वपूर्ण भएको छ। यो मार्ग बनेपछि टोल टोलमा पनि तारा खोलाका ढुङ्गा ल्याएर आकर्षक सिँढी मार्ग बनाउने क्रम बढेको छ। घुमाउरो सडक भएकोले पैदल यात्रा गर्न यस्ता सिँढी उपयोगी भएका छन्।
पोखरा मानव सेवा आश्रमको निर्माणाधीन भवन प्राङ्गणमै तयार पारिएको पण्डालमा महायज्ञ सुरु भएको छ। 11 बजे विष्णु पादुका माई स्थानबाट कलश यात्रा सुरु भई प्रगति चोक, मिलन चोक, सापकोटा चोक हुँदै बाबिया तारामा पुगी गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले महायज्ञको औपचारिक रूपमा समुद्घाटन गर्नुभएको हो। यज्ञको प्रमुख वाचकमा मानव सेवा आश्रमका अभिभावक एवं भागवत भास्कर कमल नयन गौतम रहनु भएको छ। महायज्ञ अन्तर्गत 27 गतेसम्म हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म कथा प्रवचन र झाँकी प्रदर्शन हुने भएको छ। हरेक दिन साँझ 7 बजेदेखि 9 बजेसम्म सन्ध्याकालीन भजन आयोजना हुनेछ। नवलपुरमा चालु आर्थिक वर्षको 6 महिनामा 257 नयाँ उद्योग थपिएका छन्। नवलपुर कृषि र पर्यटकको सम्भावना भएको जिल्ला भएकाले यसतर्फ नयाँ उद्योग दर्ता हुने क्रम बढेको छ। राज्यले कृषिमा दिने अनुदान सहयोगका कारण समेत यस्ता खालका उद्योग दर्ताको क्रम बढेको हुन सक्ने पर्यटन तथा उद्योग कार्यालय नवलपुरका प्रमुख सागर खनालले बताउनुभयो। वाणिज्यतर्फ भने नवलपुरमा 368वटा नयाँ व्यवसाय थप भएका छन्। 6 महिनाको अवधिमा यो संख्यामा नयाँ वाणिज्य दर्ता भएको कार्यालय प्रमुख खनालले बताउनुभयो। नवलपुरमा उद्योग तथा वाणिज्यको कुल संख्या 15,250 पुगेको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा प्रथम राष्ट्रिय जुनियर तथा खुल्ला महिला पुरुष इपी फेन्सिङ प्रतियोगिता सुरु भएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कभर्ड हलमा प्रथम राष्ट्रिय जुनियर तथा खुल्ला महिला पुरुष इपी फेन्सिङ प्रतियोगिता सुरु भएको हो। कास्की जिल्ला फेन्सिङ सङ्घको व्यवस्थापन तथा प्राविधिक सहयोगमा प्रतियोगिताको आयोजना गरिएको हो।
प्रतियोगितामा पोखराका गण्डकी प्रदेशका गण्डकी प्रदेश 1 का एपीएफका सहित करिब 60 जना खेलाडीहरूको 3 विधामा सहभागी रहेको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने 3वटा विधाका खेलाडीले 15 र 15,000 रुपैयाँ, 10,000 रुपैयाँ पाउनेछन्। तृतीय हुने दुईजनाले 5,000 रुपैयाँ पाउनेछन्। त्यस्तै पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा प्रथम पुरुष तथा महिला व्हीलचेयर बास्केटबल प्रतियोगिता रङ्गशाला स्थित बास्केटबल कोर्टमा सुरु भएको छ। प्रतियोगितामा पुरुषतर्फका 2 र महिलातर्फ 1 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 25, 15 र 7,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशमा कर्मचारी भर्ना सम्बन्धी अध्यादेश स्वीकृत, प्रदेशले आफ्नै कर्मचारी भर्ती गर्न पाउने। गोर्खामा स्थानीय आवश्यकता हेरी योजना बनाउन जनप्रतिनिधिको आग्रह, गुरु योजना निर्माण गरी कार्यान्वयन गर्न सरकारलाई जोड। बागलुङमा 2224 राजाको पालामा प्रयोग गरिएको हतियार तोप सङ्कटमा, संरक्षण गर्न स्थानीयको सरकारलाई आग्रह। बैंक तथा वित्तीय संस्थाले ब्याज बढाउँदा व्यवसायी तनावमा, व्यापार नहुँदा ब्याज तिर्न मुस्किल भएको गुनासो। र पूर्वी नवलपरासीको दुम्कीबास क्षेत्रमा छैन अस्पताल, अस्पताल नहुँदा स्थानीय समस्यामा। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।